आज अहिले हामीले यतिखेर हस्तान्तरण गर्ने चाहिँ तपाईँको चेकमा 42,36,067 रुपियाँ, त्यो चाहिँ तपाईँको चेकमा हस्तान्तरण हुन्छ। अनि क्यासमा चाहिँ 3,53,333।
हामी हङकङवासीहरू पनि एकदमै आतुर भइरहेछौँ र कति बेला चाहिँ हाम्रो मेयर साहब आउने र नआउने यो बारेमा चाहिँ हाम्रो छलफल त्यहाँ भइरहेछ।
हाम्रो त साँच्चै भन्ने हो भने कल्चरमै काम गर्ने हो क्या। त्यो साकेला सिली भनेर त काम गरेको रहेछ होइन, धान काटेको। अब नयाँ सिली के निकाल्नु पर्यो भने पाइप ताने है।
तपाईँले लानुभएको गाग्री फर्काएको कि फर्काएको छैन?
उतै छन्, मैले छोडिराखेको हो।
त्यो चाहिँ हजुरले जसरी अन्त माग्नु होला, त्यो गाग्री आयो भने चाहिँ म 1 लाख दिन्छु त्यसलाई।
धन्यवाद मेयर साहबलाई नमस्कार र उपस्थित सबै साथीहरूलाई नमस्कार। हामी युकेदेखि आइपुगेको छौँ। मेयर साहबको यो आयोजनालाई सफल पार्नका लागि संसारभरिबाट सबै नेपालीहरूले सहयोग गरिरहनु भएको छ। त्यस पक्षलाई नै, त्यस सिलसिलामै हाम्रो हङकङदेखि हाम्रो शशिमदन भाइ पनि आउनु भएको छ, यही उहाँको आयोजनालाई सफल गराउनका लागि। र हामी बेलायतमा पनि उहाँको आयोजना सुनेपछि हामी हाम्रो इन्द्र, मेजर इन्द्र भाइ हामी भएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति गठन गरेर यसैको लागि काम गरियो र त्यसमा सँगसँगै धरान समाज युके हामी एकबद्ध भएर सफल बनाउनका लागि जोडले जुटियो र त्यसकै परिणामस्वरूप हामीले मेयर साहब उहाँ उपस्थित रहँदै हामीले 1 करोड 17 लाख प्लस हामीले उहाँलाई हिसाब देखाएको थियौँ र अहिले त्यही हिसाब पुर्याउन हामी आइपुग्दाखेरि करिबन 1 करोड 21 लाख प्लस हामीले लिएर आइपुगेको छौँ र त्यो हस्तान्तरण गर्नका लागि यहाँ आइपुगेको छौँ। अब यसको डिटेल चाहिँ हाम्रो समाजको कोषाध्यक्ष यहाँ नआइपुगे तापनि उहाँको सम्पूर्ण अभिभारा र विशेष युकेमा हाम्रो मेजर इन्द्रले नै आर्थिक क्षेत्रमा चाहिँ बढी जोड गरेर यी रकमहरू उठिरहेको हुनाले गर्दाखेरि म बाँकी यसको डिटेल चाहिँ उहाँलाई नै पढेर सुनाइदिन हुन म अनुरोध गर्दछु। म अहिलेलाई छोटोमा यति भने यहाँहरूलाई धन्यवाद।
Thank you. मेरो तर्फबाट पनि यहाँहरू सबैलाई सेवा नमस्कार। मेरो नाम त अघि नै भनिसक्नुभयो, इन्द्र राई हो, खोटाङतिर हो मेरो घर, अहिले युकेमै बस्छु। अलिकति छोटो मैले यो पढ्नुभन्दा अगाडि भन्नुपर्दा चाहिँ तपाईँको 20 अक्टोबरमा जुन हामीले चाहिँ एउटा डिनर, च्यारिटी डिनर अर्गनाइज गरेको थियौँ, त्यो दिन एकदमै सफल भयो। त्यो दिन चाहिँ तपाईँको हामीले सोचेको भन्दा एकदमै धेरै मानिसहरू आउनुभयो, अनि उहाँले बोल कबुल गर्नुभयो। त्यतिखेर अहिले म बोल्दाखेरि सानो कुरो के मेन्सन गर्नुपर्ने भने त्यो दिन चाहिँ हामीले अलिकति तपाईँको सिटिङ एरेन्जमेन्टमा हाम्रो अलिकति कमी कमजोरी भएको थियो, किनभने हामीले सोचेको भन्दा एकदमै धेरै मान्छेहरू आइदिनु भएको हुनाले। त्यस हुनाले जो जो त्यो इभेन्टमा संस्थागत रूपमा आउनुभयो अथवा व्यक्तिगत रूपमा आउनुभयो, उहाँहरूलाई अब अलिक सिटिङ एरेन्जमेन्टले गर्न गएको असुविधाका लागि चाहिँ अहिले पनि हामी क्षमा प्रार्थी छौँ। त्यही भएर पनि उहाँले धेरै बोलिदिनु भएको थियो। अनि त्यो कार्यक्रम सफल बनाउन लागि चाहिँ विशेष गरेर त्यो पार्टिकुलर इभेन्टको लागि हाम्रो रामधन राईज्यूले धेरै दुःख गर्नुभएको थियो। अनि त्यो दिनको सबै अब कार्यक्रमहरू रन गरिदिने हाम्रो आकाश सुनवारलाई पनि सम्झिन चाहन्छु म। उहाँले चाहिँ तपाईँको मिडियाहरू त्यहाँको एरेन्जमेन्ट गर्नुभएको थियो। उहाँको चाहिँ तपाईँको न्यू होराइजन छ, त्यहाँबाट गरिदिनु भएको थियो। अनि त्यहाँ खट्नुहुने तपाईँको विशेष गरेर हाम्रो यो के अरे बाहिर गर्ने हाम्रो कोषाध्यक्षज्यूहरू, सचिवज्यूहरूलाई धेरै दुःख गर्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। सायद सबै टिमलाई सम्झन चाहन्छु म। अब सरस्वती म चाहिँ को कोले डोनेसन कति कति गर्नुभएको थियो भन्ने कुरोको नाम पढेर अहिले सुनाउन अनुमति चाहन्छु तपाईँहरूसँग। अनि यसमा चाहिँ तपाईँको जसले रुपियाँमा दिनुभएको छ रुपियाँको एमाउन्ट भन्छु मैले, जसले पाउन्डमा दिनुभएको छ पाउन्डको एमाउन्ट भन्छु। तर त्यसको चाहिँ कन्भर्ट गरेर पछि उहाँको सर्टिफिकेट दिने कामहरू उहाँहरू हाम्रो सचिवालयले जे उहाँले गर्नुहुन्छ, तर मैले चाहिँ एकुरेसीको लागि फ्याक्ट्स एन्ड फिगरको लागि चाहिँ मैले जुन जुन एमाउन्ट आएको थियो त्यहीको बारेमा भन्छु। गर्दाखेरि अब मैले सुरु गरेँ। एनी अर्डरमा हुन्छ यो चाहिँ, तपाईँको जसरी हामी ल्याएको थियो त्यही अर्डरमा। सर्वप्रथम धर्म तामाङ एन्ड मिसेस लक्ष्मी तामाङ लन्डन, उहाँहरूले 51,000 रुपियाँ। रामकुमार खाजुम र मिसेस पद्मा खाजुम मेडिसन बस्नुहुन्छ 1,11,000। क्याप्टेन हकराज राई अनि उहाँको 5जना ब्रदर्स अनि उहाँको अर्धाङ्गिनीहरूले अस्ति नै आएर उहाँले बुझाइसक्नु भएको छ। उहाँको सबै डिटेल म भन्दिनँ, उहाँको अस्ति पनि एनाउन्स भइसकेको छ यहाँबाट। उहाँले चाहिँ तपाईँको 7,00,700 रुपियाँ दिनुभयो। मिलन राई एन्ड मिसेस भार्जा राई उदयपुर गाईघाटको हुनुहुन्छ उहाँहरू। उहाँहरूले तपाईँको 1,11,111। विशाल राई र यमुना राईले 5 लाख। भक्तिहाङ नेम्बाङ लिम्बू धरान 18को अहिले युकेमा हुनुहुन्छ 1,02,000। हरिकुमार राई खोटाङ अहिले आसफोर्डमा बस्नुहुन्छ, उहाँले चाहिँ 1,23,456, 1 2 3 4 5 6 गरेर दिनुभएको छ। श्रद्धेय दाजु भगवान चामलिङ यहीँ बसिरहनु भएको छ, उहाँले 1,63,266 उहाँको आर्मी नम्बर बनाउनु भएको 163266। त्यस्तै गरेर म अनि मेरो श्रीमती, म इन्द्रप्रसाद राई अनि रेणुका राईको तर्फबाट 1,67,492, त्यो पनि मेरो आर्मी नम्बर नै बनाएको हो, 167492। अनि तपाईँको दिल्लीराम राईज्यू खोटाङको हो, अहिले उहाँ आसफोर्डमा हुनुहुन्छ, 1,51,111। खगेन्द्र राई आसफोर्ड केन्ट 1,51,111। मेजर धन राई विन्चेस्टर 1,64,763। रामधन राई एन्ड मिसेस शोभा कुमारी राई बासपानी, अहिले उहाँ हाम्रो सहसंयोजक पनि हुनुहुन्छ, उहाँले नै इभेन्ट रन गर्नुभएको हो, उहाँको मेन इभेन्टको जिम्मेवार उहाँ नै थियो हाम्रो डिनर नाइटको। उहाँले 1,62,773 रुपियाँ। मुकुन्द बाबु राई र मिसेस हिमा राई वेम्बलीमा हुनुहुन्छ 1,51,155। अम्बर चामलिङ राई अनि उहाँको श्रीमती लीला कुमारी चामलिङ राई फानबोरामा हुनुहुन्छ 51,114 रुपियाँ। बमप्रसाद थुलुङ र मिसेस जनवती राई ओल्डरसट 50,113 रुपियाँ। बद्री राई माक्पा बस्ने हुनुहुन्छ उहाँ 1,01,000। बालकृष्ण राई रेडिङमा बस्नुहुन्छ 1,51,111। Deepak Rai and Mrs Dhanjumaya Rai Ashford Kent 1,02,586। Chakra Sampang Rai र मिसेस वसुन्धरा राई आसफोर्ड केन्ट 2,14,732। राजन सम्पाङ राई र मिसेस बिना राई बासपानी 1,05,000। दिलबहादुर राई र मिसेस प्रीतिमा राई क्याम्बरली 1,05,494 रुपियाँ। नन्दमाया राई सुङदेल 1,05,000। धनबहादुर थिम्जाली तमु, नन्दकुमारी तमु पुलिस भन्ने ठाउँ लन्डनमा बस्नुहुन्छ 2 लाख। उत्तम प्रसाद राई ललितपुर काठमाडौँ अहिले युकेमा हुनुहुन्छ 1,06,642 उहाँको आर्मी नम्बर बनाउनु भएको यो। हर्कबहादुर गुरुङ मिसेस जगम कुमारी गुरुङ पोखरा 51,000। रामचन्द्र राई आसफोर्ड केन्ट 60,000। भीमबहादुर राई भोजपुर 150। रोजिना राई एन्ड नवल राई ओखलढुङ्गा 51,111। खेजी राई स्मृति अनि अमृत बहादुर राई क्यान्टरबरीमा हुनुहुन्छ 1,00,155। दुर्गानारायण राई क्याम्बरली 1,23,806 रुपियाँ। अनरी लेफ्टेन सहरमान राई एन्ड मिसेस मिना कुमारी राई उहाँ चाहिँ हाम्रो मेजर ध्यानको बाबा हुनुहुन्छ। उहाँले एउटा घर पनि गरिदिनु भएको छ। उहाँले चाहिँ तपाईँको धरान 17को हुनुहुन्छ। यहाँ चाहिँ 1,05,000। जयप्रकाश राई र मिना राई भोजपुर 1,23,692। मौला राई लन्डन 1,01,101। आश्रम गुरुङ र मिसेस लिडिया गुरुङ ओल्डरसट 1,00,001 रुपियाँ। यो चाहिँ उहाँले खानेपानीको लागि भन्नुभएको छ। यसको लागि हामी भरे उहाँ के अरे यहाँ लिनुहुने साथ मित्रसँग हामी कुराकानी गरेर मिलाउनेछौँ। Captain Ashok Rai and Mrs Indira Devi Rai Khotang 6 Merla, उहाँले 1,70,111 रुपियाँ। डाक्टर प्रमोद कोही सुङदेल 1 लाख। कपरोल हिरण्य राई, उहाँको नम्बर आर्मी नम्बर चाहिँ 21168479 र मिसेस अमरमाया राई ओल्डरसटबाट 1,05,000। धीरेन्द्र चेम्जोङ एन्ड मिसेस हेबीमाया चेम्जोङ धरान 15को हुनुहुन्छ 1,11,111। आनन्द देवान एन्ड करुणा सुब्बा देवान धनकुटा बोधे युकेमा हुनुहुन्छ। उहाँहरू सबै अहिले मैले भनेको मान्छेहरू सबै युकेका मान्छे हो, तर उहाँको नेपालको एड्रेस भनेकोले कन्फ्युज नहुनु होला। 1,11,111। अब हाम्रो क्यास यही नै लिएर आउनुहुने हाम्रो कुलबहादुर राईज्यू ले दुई लटको लिएर आउनुभएको छ। अहिले उहाँको हस्तान्तरण कार्यक्रम एकछिनमा गरौँला, अहिले चाहिँ उहाँ मेन्सन मात्रै गर्छु। उहाँबाट कुलबहादुर सर यहीँ नै बसिराख्नु भएको छ। उहाँबाट 1,11,000 ए 1,01,111। अनि उहाँले फेरि इन मेमोरी अफ उहाँको लेट अर्धाङ्गिनी राजश्री साम्पाङ राईको सम्झनामा फेरि त्यही एमाउन्ट 1,01,111 गरेर उहाँले नै दुईवटा लटको एकछिनमा हस्तान्तरण गर्नुहुन्छ, यहाँ रेडी भइरहेछ। अनि सर्वजित हमराचु राई उहाँ यहीँ नै बसिराख्नु भएको छ, उहाँले 1,51,111 छ। अहिलेसम्म मैले पढेको सबै नेपालीको एमाउन्ट हो। अब चाहिँ पाउन्डमा दिने साथीहरूको नाम सर र सरस्वती पढ्दै जान्छु। मणिकला राई गुरुङ London 633 pound 20 pence. Doctor Sumaya London 662 pound. Chitra Rai, Lila Kumar Rai Ashford Kent 1001 pound. Govind Rai and Mrs Lachhi Kumari Rai Nuneaton 311। Dipesh Rai and Mrs Renuka Rai Nuneaton 101 pound. Dipen Dewan and Mrs Hemu Dewan Nuneaton 101। Bhumiraj Rai and Mrs Lina Rai Nuneaton 101। Milan Chandra Rai 101। Dhankesra Rai Aldershot 105 pound. Asha Gurung Kaski 101 pound. Durga Prasad and Mrs Premlachhi Rai Solukhumbu 150 pound. Sundar Gurung and Nirmala Gurung Aldershot 105 pound. Harkaraj Rai Nuneaton 50 pound. Nandabahadur Gurung Nuneaton 70 pound. Krishna Dewan and Mrs Krishna Kumari Dewan Aldershot 292 pound. Karnabahadur Rai and Mrs Dilkumari Rai Okhaldhunga 288 pound. Bhanubhakta Rai and Mrs Bimala Rai Bhojpur 142 pound. Purna Rai and Shanta Rai Rumjatar 150 pound. Buddhaman Rai and Mrs Kumari Rai 200 pound. यो पनि उहाँले खानेपानीको लागि है भन्नुभएको छ, यसको हामी भरे मिलाउँछौँ। शुक्र एन्ड शर्मिला धरान 15 50 पाउन्ड। कुशल राई इलाम 350 pound. Mrs Sumitra Rai Basingstoke 303 pound. Dilman Rai and Mrs Sukmaya Rai Okhaldhunga 294 pound 37 pence. Tika Rai Okhaldhunga 647 pound. Sanju and Ramesh Labung Aldershot 90 pound. Manbhagi Rai Letang 655 pound. Jagat Gurung and Mrs Bishnu Gurung Taplejung फुङलिङको हुनुहुन्छ 105 pound. Lokendra Dewan and Mrs Kalpana Subba Dewan Dharan 10 200 pound.
Vinod Rai and Mrs Shantikala Rai Nuneaton 635 pound. Santosh Rai, यो चाहिँ तपाईँको चक्र अन्जु फाउन्डेसनबाट उहाँले 852 पाउन्ड। यादव कुसाङ राई काठमाडौँ 100 पाउन्ड। देवी कुमारी राई वोकिङ 145 पाउन्ड। मेघराज राई, थामबहादुर राई, भक्तिराज राई हङकङबाट घुम्दै आउनु भएकोले पनि त्यहाँ झ्याप्पै दिइहाल्नु भएको छ 860 pound. Buddhist community centre Aldershot बाट 550 pound. Mala Rai and family Dharan 18 310 pound. Mina Pakhrin Pokhara 200 pound. आमा समूह ननिटनबाट तपाईँको 1001 पाउन्ड। ध्यान बहादुर राई धरान 11 605 पाउन्ड। चित्रनी लिम्बू 220 पाउन्ड। निमकाजी गुरुङ 50 पाउन्ड। शेरबहादुर सुनवार अल्डरसट, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले 100 पाउन्ड। दिपबहादुर गुरुङ 305 पाउन्ड। रामबहादुर राई इटहरीको हुनुहुन्छ युकेमा अहिले 2005 पाउन्ड। दिप गुरुङ 85 पाउन्ड। रामप्रसाद गुरुङ 150 पाउन्ड। रामप्रसाद गुरुङ 150 भनिहालेँ। गोकुल लिङथेप 30 पाउन्ड। ओम प्रकाश बुढाथोकी 50 पाउन्ड। टोपकला बुढाथोकी 50 पाउन्ड। थमबहादुर रोका 61 पाउन्ड। जितेन्द्र राई 100 पाउन्ड। नरेश कुमार राई 105 पाउन्ड। जङ्गबहादुर राई 55 पाउन्ड। होमबहादुर राई 40 पाउन्ड। मनकुमारी राई 65 पाउन्ड। बेजिङ स्टोक नेप्लिज कम्युनिटीले 400 पाउन्ड। देवाहाङ मेवाहाङ युकेमा हुनुहुन्छ 3020 पाउन्ड। निमा शेर्पा 110 पाउन्ड। लैन्स गुरुङ 20 पाउन्ड। अमृत बहादुर गुरुङ 20 पाउन्ड। एकछिन मैले अघि गल्ती गरेँ, लैन्स गुरुङको 100 पाउन्ड हो, अमृत बहादुर गुरुङको 20 पाउन्ड। तमु पेलु सङ्घ भनेको चाहिँ उहाँको एउटा यो संस्था हो, उहाँले 200 पाउन्ड दिनुभएको छ। किराँत सुनवार समाजले 200 pound. Umesh Rai and Selina Rai Ashford Kent 577 pound. Netra Thapa Baral 101 pound. Pradeep Rai Dharan 13 को हुनुहुन्छ 2940 pound. Dhankumar Nembang and Mrs Dhankumari Nembang 377 pound. Tamudi युकेबाट 1307 pound 19 pence. Khagendra राईबाट 644। निर्माण राई 888। लीला राई एन्ड रेणुका राई 600। Bharat Rai and Anita Rai London 642 pound 25 pence. Trilok Rai and Anjana Rai London 644 pound. Devbahadur Rai and Radha Rai Ashford Kent 297। Dhruva Rai Sushma Rai Canterbury 594। Sutralal Koi Rai Sungdel 310। Subhachandra Rai Aldershot यहाँ धरानकै हुनुहुन्छ उहाँ 100 पाउन्ड। अनि अनुग्रह ज्वेलर्स उहाँले 600 पाउन्ड दिनुभएको छ, त्यो चाहिँ खानेपानीको लागि है भन्नुभएको छ। मैले सबै नाम कतै छुट्याएन जस्तो लाग्छ सररै भने। अब यसमा मेन्सन गर्नुपर्छ चाहिँ कतिपय साथीहरूले चाहिँ 17जना व्यक्तिहरूले चाहिँ हामीसँग बोल्नु चाहिँ भएको हो, तर उहाँहरूले चाहिँ पछि हामी आफै नै गएर उतै दिन्छौँ भन्ने भएको हुनाले उहाँको नाम म यहाँ मेन्सन गर्नु चाहन्न, किनभने त्यो गर्ने साथ कन्फ्युजन हुन्छ। उहाँहरूले चाहिँ पछि के अरे यतै आएर दिने कुराकानी गर्नुभएको छ। अब यसलाई मैले अब छोटकरीमा जाँदाखेरि तपाईँको समरीमा जाँदाखेरि चाहिँ तपाईँको हामीले त्यो पैसा उठाइसकेपछि चाहिँ यहाँ पैसा चाहिन्छ भनेर हामीले चाहिँ एभाइलेबल हुने साथ पठाउने कार्यक्रम भइरहेको थियो। त्यसको चाहिँ यस प्रकारले म लानु पर्यो। कतिपय मान्छेहरूले चाहिँ हामी चाहिँ यहीँ नै आएर तिर्छौँ भनेर त्यो अघि पुकारेको नामबाट तिर्नेहरूले चाहिँ तपाईँको उहाँले इन पर्सन यहीँ आएर अगाडि आएर दिने मान्छेहरूले चाहिँ तपाईँको 15,75,811 पाउन्ड चाहिँ बुझाइसक्नु भएको छ। उहाँको चाहिँ यस्तोमा उहाँले बुझाइसकेको रिसिप्ट पठाउनु भएको छ। उहाँलाई म तसल्लीको लागि उहाँलाई यो पास गर्छु, जुन मैले भने 15,75,811। अनि हाम्रै रामचन्द्र राईज्यू अस्ति आएर हाम्रै अरे सहसंयोजक हुनुहुन्छ, उहाँले चाहिँ 24,50,000 हस्तान्तरण गरेर गइसक्नु भएको छ। यहाँ छ लिस्ट। आज हामीले तपाईँको अहिले अब हस्तान्तरण गर्ने भनेको चाहिँ 42,36,067 रुपियाँको चाहिँ चेक रेडी छ। अब यो हस्तान्तरण गर्नुको लागि चाहिँ अब हामी त तयार भयौँ, लिने मान्छे कता?
मेयर साहबलाई बोलाउँछु है त।
ज्यू, म भन्दै पनि गर्छु, त्यसो भए हाम्रो नरोकियोस् भनेर त्यो एमाउन्टको पैसा अहिले गरिन्छ। अनि क्यासमा चाहिँ आज हामीले 3,53,333 रुपियाँ पनि हस्तान्तरण गरिन्छ। गर्दाखेरि आजसम्ममा हामीले उहाँलाई उपलब्ध गराइसकेको चाहिँ तपाईँको
दिनेश दाइलाई बोला।
86,15,211 रुपियाँ चाहिँ आजसम्म उहाँलाई हामीले उपलब्ध गराइसक्यौँ पटक पटक गरेर। अब तपाईँको युकेको चाहिँ तपाईँको हाम्रो एउटा फाउन्डेसनमा पाउन्ड बसिरहेछ, त्यो चाहिँ तपाईँको 21,184 पाउन्ड 70 पेन्स त्यति पैसा चाहिँ उहाँ बसिरहेछ। त्यसलाई चाहिँ अब यतातिर ल्याउने हाम्रो कार्यक्रम भइरहेछ।
भन्नाले कस्तो के हो?
यहाँ हस्तान्तरण गर्ने सर।
ए हस्तान्तरण म उभिन्छु, हस्तान्तरण तपाईँले नै लिइराख्नु अहिले।
हुन्छ सर,
ल दादा दाइ हुनुहुन्न है त, म चाहिँ म फ्रेममा
दुवैजना हजुर त्यसो भने यता आइदिनु होला।
इन्द्र सर, भनेपछि आज चेक र क्यास गरेर 45 लाखको आज।
यस्तो यस्तो पो छ त हाम्रो त,
त्यो म मेन्सन गर्छु,
यस्तो पो छ त हाम्रो त, के गर्ने? यता गएँ है दाइ तपाईँको अगाडि। ल ल हस्, होइन होइन, तपाईँ यहाँ यहाँ
ल म
म फेरि एउटा समरी, छोटो समरी गरिहाल्छु ल त्यो।
हजुर प्लिज
ओके
यस्तो साँगुरो छ त हाम्रो त।
ज्यू, ल फेरि मैले छोटो समरी गर्छु यहाँ मेयर साहबको अगाडि।
ल है सर, हजुर
ओके, हामीले तपाईँको आफै इन पर्सन व्यक्तिगत रूपमा आएर दिनुहुने उहाँहरूको रिसिप्ट पनि हामीसँग छ, यहाँ बुझाएको प्रमाणहरू छ। त्यो चाहिँ 15,75,811 प्राप्त भइसकेको छ। अनि अस्ति रामधन राईज्यू आउँदाखेरि 24,50,000 बुझाइसक्नु भएको छ।
कमान्ड भइदिनु।
आज अहिले हामीले यतिखेर हस्तान्तरण गर्ने चाहिँ तपाईँको चेकमा 42,36,067 रुपियाँ, त्यो चाहिँ तपाईँको चेकमा हस्तान्तरण हुन्छ। अनि क्यासमा चाहिँ 3,53,333 हस्तान्तरण हुन्छ। अनि फेरि युकेमा बाँकी रहेको पैसा अब त्यो चाहिँ यहाँ ल्याउने प्रोसेस भइरहेछ। युकेको फाउन्डेसनमा, च्यारिटी फाउन्डेसनमा भएको पैसा चाहिँ 21,184 पाउन्ड 70, सटै दरमा 35 टु 36 लाख बराबरको पैसा चाहिँ हाम्रो अन प्रोसेसमा छ। गर्दाखेरि अहिले हाम्रो अब भगवान् सरले चाहिँ अब त्यो हस्तान्तरण गरिदिनुहोस् त्यो चेक 42,36,067।
धन्यवाद। हाम्रो सङ्गठनको सहसंयोजक पनि उहाँ हुनुहुन्छ। म
अप्ठ्यारो भयो नि, यतै राखिदिनु, यहाँ राखिदिनु, होइन
होइन, ठिक छ, ठिक छ।
अहिले
यता राखिदिनु न सर, यहाँ राखिदिनु, लड्छ अहिले फेरि।
उहाँले दिनुभएको हिसाबहरू यहाँहरूले क्लियरली लिइसक्नु भएको छ। अब म मेयर साहब र उहाँलाई बुझाउन चाहन्छु।
ल हस्, thank you.
उहाँको यसमा चाहिँ हाम्रो उहाँ हाम्रो क्याप्टेन पूर्णजी पनि हाम्रो समितिकै सल्लाहकार पनि हुनुहुन्छ, सहसंयोजकको रूपमा पनि यहाँले काम गरिरहनु भएको छ।
हुन्छ, उहाँले ल ल मैले छोएँ है।
यहाँलाई हामी धेरै बधाई दिन चाहन्छौँ। धेरै धन्यवाद यहाँहरूलाई।
हुन्छ, thank you so much.
अब मैले यहाँ अझै हट पक्का लक्ष्मी यहीँ नै राखेर हस्तान्तरण गर्नेहरूको चाहिँ म यहाँ पढेरै सुनाउनु पर्यो। अहिले के अरे हाम्रै उहाँ दाजु हुनुहुन्छ, जिल्ला खोटाङ दिक्तेल रोपाकोट जाल्पा नगरपालिका बस्ने 12 12 भई हाल धरान 19 बस्ने श्री सर्वजित हमरचु राई दुमी राईहरूको एउटा पासा हो हमरचु भनेको, म पनि दुमी नै हो फेरि। हमरचु राई, स्वर्गीय पिता तुलबहादुर हमरचु राई, स्वर्गीय माता कालीमाया हमरचु जीचुपु राई, स्वर्गीय छोरा तीर्थकुमार हेमरचु राईको स्मृतिमा 1,51,111 रुपियाँ चाहिँ उहाँले हस्तान्तरण गर्नुहुन्छ। त्यो चाहिँ हजुर ज्यू, यो हाम्रै को तर्फबाट हो, यो चाहिँ हाम्रो।
सुम्निमा पारुहाङकै तर्फबाट हाम्रो युकेकै टिमबाट उहाँहरू
यो
ल ए ल हजुर, हस्, thank you. म चाहिँ पैसा छुदिनँ दाजु, त्यसले गर्दा जति पनि सहयोग आएको छ नि यहाँ होइन, करोडौँ आउँछ, त्यो म चाहिँ छुदिनँ।
अब फेरि
मेरो टिमले मेन्टेन गर्नुहुन्छ।
मेरो श्रद्धेय कमान्डर मलाई कराउनुहुन्छ, कान पनि तान्नुहुन्छ गरेर युकेमा आएर। हाम्रो धरान 19 बस्नुहुने हाम्रो सरको पनि विवरण दिन्छु।
उहाँले दुई लटमा दिनुभएको छ। गर्दाखेरि उहाँले उहाँको तर्फबाट खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 जन्म भई हाल धरान 19 बस्ने श्री कुलबहादुर
लापेचा।
लापेछा चामलिङ राईद्वारा स्वर्गीय आमा श्री दुम्सेर
बाबा पिता हो के अरे बाबा बाबाले आपा आपा आपा
आपा लेख्नु भएको रहेछ, आपा श्री दुम्सेर लापेछा चामलिङ राई आमा स्वर्गीय सुखमाया वाले रुम्छा राईको स्मृतिमा रु 1,01,111।
त्यो अर्को पनि पढ्नुहोस्, एकैचोटि गर्नु हस्तान्तरण।
त्यो अनि फेरि उहाँले नै उहाँको श्रीमती राजश्री राणा साम्पाङ राईको स्मृतिमा पति श्री उहाँ कुलबहादुर लापेछा चामलिङ राई धरान बस्नेबाट फेरि 1,01,111 हस्तान्तरण गर्नुहुँदैछ हाम्रै तर्फबाट। त्यो पनि तपाईँले।
युकेबाट। धन्यवाद।
हजुर, अब मैले सक्नुभन्दा अगाडि एउटा कुरो चाहिँ के चाहिँ भन्नु पऱ्यो भने अब
त्यो सेतो सकिएछ?
सेतो सक्यो।
हामीले जुन युकेमा भएको पैसा ल्याउनुको लागि अब त्यो जो अघि मैले मेन्सन गरेको एमाउन्ट आउनुको लागि प्रोसेस भइरहेछ। अब उहाँ हाम्रो विशेष गरेर हाम्रो सचिवज्यूहरूले, कोषाध्यक्षज्यूहरूले अझै पनि लडाइँ लडिरहनु भएको छ। अब हाम्रो च्यालेन्ज भनेको चाहिँ तपाईँको हामीले उहाँलाई इन्फर्मेसन अझै दिनुपर्नेछ, तिन पुस्तेहरू के केहरू आदि इत्यादि कुरो। यसको लागि चाहिँ जति पनि अब हाम्रो दाताहरूले सुन्नुहुन्छ नै कुनै न कुनै समयमा, तपाईँहरूले चाहिँ अब तपाईँहरूको तिन पुस्तेहरू दिनुभएको छैन भने हाम्रो मान्छेहरूले पनि सोध्नुहुन्छ, तपाईँहरूले पनि तिन पुस्ते जस्तो प्रष्ट तिन पुस्ते दिनुहोस्, नत्र भने पछि अब त्यो एउटा निकै च्यालेन्जिङ हुन्छ जस्तो लागेको छ। गर्दाखेरि अन्त्यमा उहाँ युकेमा हुने हाम्रो टिमलाई सबैलाई मेरो एकदमै सम्झेको छु। अनि सम्पूर्ण सङ्घ संस्था र दाताहरू जो जो आएर हामीलाई दिनुभयो तपाईँलाई पनि सम्झेको छु। आज हाम्रो यो वाचन गर्दाखेरि मैले कसैको पनि नाम नछुटाइने गरेको छु। केही छुटपुट तलमाथि हो भनेदेखि भुलचुक लिने दिने म छँदैछु।
लिन दिने।
हजुर, यति नै भन्न चाहेँ, धन्यवाद।
ल हुन्छ, thank you. के अरे म यो यसो के अरे खोइ यता ल्याउनु त, यो अप्ठ्यारो छ कि हाम्रो यो ग्रिन टी अप्ठ्यारो छ। ल सरहरूलाई मैले यो लगाइदिएँ है। यो के अरे काठमाडौँबाट हाम्रो अशोक सरले पठाइदिनु भएको, सकियो फेरि पठाइदिनुहोस् है। अब सकिएछ हेर्नु न यस्तो पो छ त। ल मैले यहाँहरूलाई चाहिँ मैले यही लगाइदिएँ हजुर।
हङकङबाट हाम्रो भाइ पनि यता आउनुहोस्, हङकङबाट हाम्रो भाइ पनि आउनुहोस् यता।
ल thank you. ल
अनि उहाँ शशिमोहन भाइको पनि एक दुई शब्द छ कि
शशिमन उहाँ पनि एक दुई शब्द होला।
खोइ ऊ खोइ अरे ए तिमीहरूले यस्तो गर्छौ, हाम्रो त यस्तो कमजोरी छ त।
आउनुहोस्, आउनुहोस् शशिमदन भाइ आउनुहोस्।
ल
यता आउनु न,
यता अलिकति यता।
दुई शब्द जाओस् न अब साम्पाङ भाषामा।
ल तपाईँले पनि केही कुराहरू भन्नु।
सर, यो त्योभन्दा अगाडि यो सर, यो एउटा
ए यो पनि तपाईँले केही भनिदिने हो कि त यो विषयमा?
यो
हजुर भनिदिनुहोस् सर।
यो एउटा यो सम्मान पत्र के अरे मेयर साहबको बाहुलीबाट अस्ति हाम्रो यो जुन चाहिँ धरान उत्सवको उपलक्ष्यमा प्रदान गर्नुभएको थियो। यो चाहिँ त्यतिखेर अभाग्यवश हाम्रो के अरे सुम्निमा पारुहाङ निर्माण समिति युकेका कोही पनि सदस्यहरू यहाँ मुख्य सदस्यहरू हुनुहुन्न थियो। त्यो उहाँहरूको बिहाफमा मैले यो ग्रहण गरिदिएको थिएँ र आज भाग्यवश हाम्रो सरहरू पनि आउनु भएको छ, उहाँहरू यहाँ प्रत्यक्ष हुनुहुन्छ र हाम्रो मेयर साहबलाई अनुरोध गर्नु पऱ्यो कि यो हजुरको बाहुलीबाट उहाँहरूलाई हस्तान्तरण गर्नु
ए हुन्छ, ल हस्, thank you. ल ल सर, यो धन्यवाद तपाईँहरूलाई है। यो अस्ति धरान उत्सवको।
हाम्रो पूर्ण सरले पनि लिइदिनु भएको भए हुने थियो, त्यही पनि धन्यवाद मेयर सरले फेरि हामी युकेदेखि आएकैले गर्नुभयो।
होइन,
ल सर, यो यसो के गर्ने हौ, यो के अरे रीतिविधि भन्छ हजुर, यस्तै छ है यो के अरे उमा यो सर गजाङ गुजुङ भयो है आज, यो कन्जस्टेड भयो भयङ्कर।
यो एकदम एउटा
ल हस्, ल सरको होला केही कुराहरू।
पुरा सरलाई पनि लाग्नुपर्छ।
हौ सरलाई
होइन, हामी त
सिट
होइन, प्लिज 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 हामी
होइन, हाम्रो टिमकै हो नि।
Thank you sir.
ल सबैलाई सेवा नमस्कार। म शशि मदन राई, साम्पाङ राई हो। म पनि हामी साम्पाङ साम्पाङ पढ्यौँ।
हजुर।
मेरो घर चाहिँ खोटाङ हो। धरान 17मा चाहिँ म स्थायी बसोबास गर्छु र हाल चाहिँ हङकङमा व्यापार व्यवसाय गरेर काम गर्दै आइरहेको छु। युकेबाट चाहिँ विशेष गरी यो सुम्निमा पारुहाङको जुन प्रतिमा बनाउने कुरामा चाहिँ युकेबाट जुन प्रकारले चाहिँ युकेवासीहरूले सहयोग गर्नुभएको छ, त्यसमा हामी हङकङवासीहरू पनि एकदमै आतुर भइरहेछौँ र कति बेला चाहिँ हाम्रो मेयर साहब आउने र नआउने यो बारेमा चाहिँ हाम्रो छलफल त्यहाँ भइरहेछ र अहिले धरान आउने क्रममा चाहिँ भेट हुने मौका पायो र उहाँले पनि आउने चाहिँ हङकङ पनि आउने जानकारी उहाँले दिनुभएकोले गर्दाखेरि म हङकङ गएर यो विषयमा कुरा गर्छु। म हङकङमा चाहिँ किराँत राई याखाको पूर्व अध्यक्ष हो र त्यहाँ चाहिँ किराँत राई प्रज्ञा प्रतिष्ठान पनि छ, त्यसको म कुलपतिको रूपमा काम गरिरहेको छु र हङकङ व्यवसायीहरूको चाहिँ यो च्याम्बर अफ कमर्सको चाहिँ अहिले म अध्यक्षको रूपमा पनि काम गरिरहेको छु। र हामी गइभरि आज जुन मेयर साहबले चाहिँ हङकङ पनि आउने जुन जानकारी गराउनु भएको छ, त्यसले गर्दाखेरि हामी गइभरि त्यहाँको सबै सङ्घ संस्थालाई चाहिँ भेला गराइभरि हामी को कहिले आउने, कुन दिन आउने त्यो बारेमा चाहिँ हामी विचार विमर्श गरिवरी को मार्फत आउने, कुन संस्थाले चाहिँ आयोजना गर्ने भन्नेमा चाहिँ हामी छलफल गरी चाँडै नै उहाँलाई हामी बोलाउनेछौँ। र हामी पनि यो सुम्निमा पारुहाङको जुन प्रतिमा बन्दैछ यो चाहिँ यो किराँतीको मात्रै होइन, यो चाहिँ सबै नेपालीकै एउटा सम्मानको विषय हो यो। त्यसले गर्दाखेरि हामी त्यहाँको सबै जातिहरू जति पनि छौँ हङकङमा भएको नेपालीहरू, त्यसले चाहिँ सबैलाई चाहिँ हामी सहयोग उठाउने चाहिँ प्रयास गर्नेछौँ। यो वचन म व्यक्त गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
यता सरहरूले पनि केही भनिदिनुहुन्छ होला केही कुराहरू नभन्नु सरहरूले?
होइन, म एउटा कुरा भन्नु पऱ्यो।
हजुर,
मेयर साहब, यहाँ उपस्थित मेयर साहब र सम्पूर्ण हाम्रो युकेबाट पाल्नुहुने हाम्रा दुईजना मित्र र म्याडमलाई हाम्रो धरानमा welcome छ। र बाँकी रह्यो हाम्रो दुईवटा यो पारुहाङ र सुम्निमाको बारेमा, र अर्को रह्यो हाम्रो भाग कोकाको भाग 2 को लागि चाहिँ हामी सम्पूर्ण धराने तथा नेपालभरि छरेर रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा पाइप भए पनि सपोर्ट गरौँ भन्ने चाहन्छु। ल, धन्यवाद। त्यति नै।
अब पाइपको कुरो आइहाल्यो।
यता सरहरूले केही भन्नुहुन्छ?
अस्ति मैले न्युजमा हेरेको थिएँ, पहिला म धरान आएर बसेको होइन, धरान बसेर पहिला पानी खाएको सट्टा एउटा पाइप, अनि यसपालि खाँदै गरेको सट्टा एउटा पाइप, अनि पसेर खाने गरेको तिनवटा पाइप, पछि कति वर्ष थाहा छैन मलाई, तिनवटा पाइपको चाहिँ म दिएर जान्छु।
हँसाउनु भयो तपाईँले त।
होइन, तिनवटा त कम भएन र?
कति वर्ष थाहा छैन, अब सल्लाह गरौँला।
साह्रै हँसाउनु
मैले त 9वटा दिइसकेको थिएँ, अझै दिनु बाँकी छ।
ए हुन्छ, ठिक छ, सल्लाह गरौँला,
ठिक छ,
त्यो कम्प्लिट नभएसम्म हामीले प्रतिबद्धता जाहेर
तर म दिन्छु।
ओके,
गर्नुपर्छ, दिनुपर्छ।
हजुर हजुर, ठिक हो, ठिक हो, एकदमै एकदम।
के कसो त?
ठिक छ। यता सरहरू केही भन्नुहुन्छ?
मैले बोलिसकेँ, योभन्दा धेरै बोल्नु उचित नहोला जस्तो लाग्यो।
दाइ हजुर हजुर
हजुर,
केही भनिदिनुहोस् त्यही पनि।
भन्नको लागि त विशेष गरेर त हामीले बोल्नुपर्ने दाताहरूकै विषयमा हो। संसारभरिको दाताहरूलाई फेरि पनि उहाँको आह्वानलाई सहयोग गर्नका लागि म अनुरोध गर्छु र विशेष युकेले जसरी उत्साहपूर्वक हामीलाई सहयोग गर्नुभयो ती सम्पूर्ण युकेवासी दाताहरूप्रति हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति हार्दिक उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहँदछौँ। र अझै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति को गठन त्यहाँ छ। यहाँहरूले चाहनुहुन्छ भनेदेखि हामी यहाँहरूको इच्छाअनुसार हामी सङ्कलन गर्ने, उहाँहरूसँग पुर्याइदिने ती र यहाँहरूको डाटाहरू, यहाँहरूको कलेक्सन, तिन पुस्ते कलेक्सन गरेर फेरि ती प्रतिमामा पछि लेख्नका लागि हामी सबै यहाँहरूको पूर्ण रूपले त्यो दस्तावेजहरू कलेक्सन गर्नेछौँ। कतै गल्ती भएदेखि यहाँहरूले फेरि फेरि कन्ट्याक्ट हामीसँग गर्न सक्नुहुनेछ र हामी त्यो डिटेलहरू यहाँ पठाउनेछौँ।
यो डिटेल हामीलाई दिनुपर्छ।
हामी पुरै कम्प्युटरमा हामीले तपाईँहरूको डिटेलहरू टाइप गरेर राखिरहेको छौँ। त्यो डिटेलहरू हामी यहाँ पठाउने काम गर्छौँ र हामीसँग पनि रहन्छ। र फेरि फेरि तपाईँहरू गर्न चाहनेहरूलाई त्यो सङ्गठन अझै पनि एक्जिस्टिङ छ, स्थापित छ, त्यहाँदेखि हामी सहयोग गर्नेछौँ र जतिले सहयोग गर्नुभयो यहाँहरूप्रति हामी एकदम मुरी मुरी आभार प्रकट गर्न चाहँदछौँ। धन्यवाद।
म्यामले केही भन्नुहुन्छ हजुर?
अनि ठिकै छ।
भनिदिनुहोस् न।
अब श्रीमानले भनिहाल्नुभयो।
हामी त्यही पनि भनिदिनुहोस्।
अब जेसुकै हजुरको अब मेयर साहबको होइन, जागर ऊर्जा देखेर हामी पनि लागिरहेछौँ होइन। अब सकेसम्म अझै आउँदो समयमा हेल्प गर्ने मनमा प्रतिज्ञा राख्दै यति भन्न चाहन्छु। Thank you.
Thank you. पूर्ण सरले पनि केही भन्नुहुन्छ कि? हाम्रो इन्द्र सरले पनि केही भनिदिनुहोस्।
पूर्ण सरले त बोल्नै पर्यो।
होइन, हुन्छ हुन्छ सर, म त त्यत्तिकै लाउड बोलिहाल्छु। यो मलाई काठमाडौँमा मात्रै लाउनुपर्छ मैले त्यो भन्ने छ। यहाँ हामी जोडले बोलिहाल्छु म त। भन्नु सर।
सर, म दुई शब्द राख्नु पऱ्यो। विशेष गरेर चाहिँ सबभन्दा पहिला चाहिँ म हाम्रो युकेबाट आउनुभएको हाम्रो सरहरू, हाम्रो भुवन सर अनि इन्द्र सर आउनुभएको छ, उहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। यो अपर्च्युनिटी मलाई पनि सहभागी हुने एउटा अवसर दिनुभयो यो पुण्य कामको लागि। त्यसले गर्दाखेरि अस्ति युके जाँदाखेरि हाम्रो भेटघाट त त्यति साह्रो नजिकमा भएन, तर पनि हामी जुम कन्फरेन्समा के अरे समय मिलेसम्म हामी के अरे एटेन्ड भएको थियौँ र त्यही अनुसार चाहिँ अब यो यत्रो ठुलो कार्यहरू भयो र यसको लागि विशेष गरेर उहाँहरू यत्रो दुःख गरेर युकेबाट खुद आफै यहाँ उपस्थित हुनुभयो यो कामको लागि। यसको लागि हामी सम्पूर्ण नेपालको टिमबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेयर साहबलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद छ। Thank you हजुर, त्यति भन्नु।
इन्द्र सरले पनि भनिदिनुहोस् केही।
हजुर।
धरानको सबै साथीहरू भेट्दाखेरि यस्तो गर्वले छाती फुल्छ मेरो, होइन। पहिला धरानमा बसेको, धरानमा चाहिँ तपाईँको पहिलाको धरान र अहिलेको धरानमा चाहिँ हेर्दाखेरि यस्तो गर्व लाग्छ। धरान भन्ने साथ आँगन जिरिङ्ग हुने होइन, कस्तो रमाइलो लाग्छ। अघि त्यहाँ आउँदाखेरि मैले गुड मर्निङ धरान भनेको उहाँलाई चाहिँ कहाँ जाने भनेको जस्तो लाग्छ होइन। जस म चाहिँ के भन्छु भने कि धरान भनेको अहिले यस्तो ठाउँ भयो जो चाहिँ संसारभरिका मान्छेले चिने, अनि यहाँको सबै यहाँको मित्रहरू मेयर साहबको जुन अभियानमा लाग्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म भगवान् जस्तो ठान्छु। उहाँले सहयोग गरी जुटाइराख्नु भएको छ। यो सहयोगलाई एकदमै अझै अगाडि बढाउनु होला। पाइपको कुरो छ, धरानको मान्छेले एउटा पाइप पनि नदिएको घर चाहिँ नहुनु पर्ने हो मेरो विचारमा चाहिँ। हामी धरानको होइन, म धरानमा केही पनि छैन, तर पनि हामीले धरान लागि धेरै गरिरहेका छौँ। पूर्व पश्चिम कहाँ कहाँ मान्छेहरूले गराउँछ, तर धरानको सबै मान्छेहरूले चाहिँ दिनुभएको छैन, एउटा पाइप दिनुहोस् भन्छु। अनि देश विदेशमा बस्ने मान्छेहरू साथीहरूले पनि धरानको लागि पाइपहरू दिनुहोस् अनि अन्य सहयोगका लागि सहयोग गरिराख्नुहोस्। यो साह्रै धेरै त म भन्दिनँ, तर पनि जे होस् धरान भन्ने साथ धरानै अर्को माहौल भइसकेको हुनाले जसले साथ सहयोग मेयर साहबलाई दिइरहनु भएको छ उहाँले कन्टिन्यू गर्नुहोस्। जसले दिनुभएको छैन उहाँहरूले पनि पछि आफै विचार गर्दै गएर दिनुहोस्। अनि धरानलाई अगाडि बढाएको बढाएको गर्नुपर्छ। धरान एउटा इक्जाम्पल बनाएर यस्तो खालको अभियान चाहिँ देशैभरि चलोस् अनि यसले नै देशको समृद्धि गर्छ भन्ने मात्रै भन्न चाहन्छु। धन्यवाद।
अब अन्त्यमा म बोल्छु होला नि।
हजुर।
ल, धन्यवाद छ हाम्रो सरहरू, हाम्रो भगवान चामलिङ सर, हाम्रो इन्द्र सर, हाम्रो शशि मदन सर लगायत हाम्रो दाजुहरू उपस्थित, हाम्रो चाहिँ नि म्याम पूर्ण सर, पत्रकारज्यूहरू सबैजनालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। न्यानो नमस्कार छ। अब यो हामीले थुप्रै काम गर्दैछौँ। काम गरिरहँ भन्ने हुटहुटी भएको मान्छे भएको कारणले धराने जनताले दुःख पायो है। मलाई चुन्नु एउटा गलत पनि गरे जस्तो पनि लाग्छ। कुन कुरामा भन्दाखेरि धेरै मनले काम देख्छ क्या मेरो, होइन? सरदर मान्छेले यहाँदेखि भानुचोकसम्म जाँदाखेरि 10वटा काम देख्छ, तर म जाँदा म 100वटा देख्छु, 100वटा देख्छु। त्यो त्यही तरिकाले म चाहिँ नि अब अभियान चलाएर आएँ। मेरो अभियानको ठुल्ठुलो त्यत्रो एजेन्डा केही पनि थिएन, होइन? बिजुलीको तार, पानीको धारा, पानी नआएको कुरा, बाटोमा भएको खाल्डा, यस्तै यस्तै कुराहरू थियो मेरो। त्यसले गर्दाखेरि धेरै काम देख्छ मनले, अनि यस्तो काम धेरै देख्ने मान्छेलाई पनि नचुन्नु रहेछ जस्तो पनि लाग्छ, होइन? हेर्नु त, युकेबाट आउनु पर्यो तपाईँहरूलाई पनि। भन्नुको मतलब एउटा के अरे हाँसेर बोल्ने बानी छ, अन्यथा नमान्नु होला। धेरै काम देख्छ मनले, त्यसले गर्दा त्यो काम देखेपछि काम गरौँ भन्ने लाग्छ। किनभने मैले नगरेर कसले गर्छ र, होइन? त्यो कुर्सीमा बसेर काम नगरेर के गर्ने र भनिसकेपछि मैले धेरै खालका कामहरू यहाँ गराइरहेको छु। हरेक पालिकामा एउटा रेड बुक बन्छ, बजेटको किताब।
त्यो बजेटको किताबको काम हाम्रो सबै नै हुन्छ। कुनै कुनै अब प्रदेश र सङ्घले पैसा दिएन भने, आएन भने हुँदैन, नत्र टाकटुकै हुन्छ हाम्रो, पैसाले नपुगेर बर्बाद छ। अब कुनै कुनै पालिकामा चाहिँ अब पैसा खर्च नहुँदा, जस्तै काठमाडौँमा खर्चै नहुने रहेछ कि, उनीहरूको त्यो खर्चको किताबमा राखेको पैसा अब कहाँ खर्च गर्ने, छैन, छँदै छैन, पिच सबैतिर छँदैछ, सबैतिर छँदैछ होइन। अनि what to do भन्ने किसिमले बजेट खर्च नहुने पालिका पनि एक दुईवटा नेपालमा छ। तर धरानमा चाहिँ अत्यन्तै धेरै पैसाको खाँचो छ, बजेट सानो छ, पैसा थोरै छ। त्यसले गर्दाखेरि हामीले बजेटले नभ्याएको काम चाहिँ श्रमदानबाट गर्छौँ होइन। पार्क निर्माणदेखि लिएर अब त्यो हाम्रो श्रम संस्कृति पार्क बनाउनु पऱ्यो, कति अर्ब लाग्छ, कति समय लाग्छ होइन। हामीले केही करोडमा त्यसलाई चाहिँ बनाइसक्यौँ। त्यो पनि तपाईँहरू जस्ता मान्छेहरूले होइन, ल म यति गरिदिन्छु मेरो बाउको नाममा, मेरो आमाको नाममा, स्वर्गवासी होइन मेरो पितृको नाममा भनेर सबैले एउटा फलाइ चाहे एउटा के भनेर त्यसरी चाहिँ जोडजम गरेर चाहिँ अहिले हामीले आकर्षक एउटा गन्तव्य स्थलको रूपमा त्यहाँ हामीले त्यसलाई निर्माण गर्दैछौँ। पक्कै पनि पूर्ण सरले यहाँहरूलाई त्यहाँ लगेर देखाउनु हुने नै छ होला भन्ने लाग्छ। र यसरी श्रमबाट हामीले थुप्रै काम गरिरहेछौँ। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण भनेको चाहिँ अब यो अलिक महत्त्वाकांक्षी निर्णय हो मेरो। चिन्डे डाँडैमा किन बनाउनु पर्थ्यो भन्दाखेरि त्यही सबैभन्दा राम्रो लोकेसन, सबैभन्दा एक्सेसिबल होइन, धेरै माथि गएर पनि मान्छेले भिजिट गर्दैन, त्यसले गर्दाखेरि अब एक्सेसिबल पनि हो त्यो होइन। त्यहाँ पिच बनिसकेपछि लगभग 5 म्याक्सिमम् 10 मिनट्स लाग्छ बाइकमा गयो भने पुग्ने त्यो एक्सेसिबल ठाउँ, त्यो जहाँबाट चाहिँ धरानको लगभग सबै भाग देखिन्छ, कुनै भाग छेलिँदैन होइन। त्यस्तै एउटा ठाउँमा चाहिँ एउटा प्राइम लोकेसन भनौँ न, त्यसलाई चाहिँ हामीले रोज्यौँ र त्यहाँ हामी बनाउँछौँ। अब त्यो निकै भव्य बनाउने भन्ने मेरो सोच विचार छ। समय बरु लागोस् होइन, राम्रो बन्छ त्यो चिज। र त्यहाँनिर चाहिँ नि त्यो निर्माण गर्नका लागि नै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै मैले बारम्बार भन्दै गरेकै कुराहरू छ, अब धेरै दोहोऱ्याइराख्नु पनि आवश्यक छैन। त्यो हाम्रो आमा बाबा होइन, हाम्रो पितृ, जुनै जातको पनि आमा र बाबा पितृ हुन्छ। त्यसले गर्दाखेरि त्यो राई जातिको मात्रै, लिम्बू जातिको मात्रै अथवा कुनै एउटा जात विशेष समुदायको मात्रै भन्ने किसिमले बुझ्नु भएन। हामीले हाम्रो सिनियरलाई रेस्पेक्ट दिनुपर्छ भन्ने एउटा कल्चर पनि हो सुम्निमा पारुहाङको प्रतिमा निर्माण सहितको एउटा सांस्कृतिक सम्पदा भनेको चाहिँ। अहिले हामी कस्तो भइसक्यौँ भन्दाखेरि हामी भौतिकवादी भइसक्यौँ, अनि पैसा छ भने सब थोक छ, छैन भने छैन भन्ने किसिमको जमानामा हाम्रो नानीहरूलाई हाम्रो आमा बाउप्रतिको, पितृप्रतिको, आफ्नो पितृले गरेको कुराहरू, आफ्नो संस्कृतिप्रतिको एउटा चाहिँ नि होइन सजगता, त्यो सचेतना र त्यो एउटा लगावलाई बचाइराख्नका लागि पनि हामीले त्यो बनाएर केटाकेटीलाई पढाउने हो। त्यहाँ फगत मूर्ति मात्रै बन्दैन होइन, त्यहाँभित्र धेरै लर्निङ सेन्टरहरू हुन्छ। म चाहिँ नि अलिकति फरक खालको भिजन भएको मान्छे हो। अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ धरान 16मा होइन, तपाईँको गोलो खालको बनाएको छौँ। त्यो गोलो खालको घर नेपालमा फर्स्ट वान हो। अनि त्यसैलाई उ गरेर हो कि के हो, सिंहदरबारमा अस्ति बन्दै गरेको यस्तो देखेको थिएँ, बट I don't know के बनाएको हो। र त्यो एउटा आइकोनिक घर त्यहाँ बनाएको छौँ, त्यो चाहिँ बहुभाषिक पाठशाला हो। त्यहाँ गइसकेपछि नेपाली बोल्दैनौँ, म साम्पाङ बोल्छु, उहाँ लिम्बू बोल्नुहुन्छ, सर त डुमी बोल्नुहुन्छ।
एकदमै बोल्छ सर म।
त्यहाँ हामी सिक्छौँ, सिकाउँछौँ है। त्यहाँबाट ठ्याक्कै हेर्दा माथि सुम्निमा पारुहाङको फेरि डाँडा देखिन्छ होइन, कस्तो मजाको लिङ्कअप पनि छ क्या। यी कुराहरू थुप्रै छन्, अब सबै कुरा भन्यो भने रात पर्छ, नभनौँ भनेर त्यति म बोल्दिनँ पनि है। बहुभाषिक पाठशाला किन बनायौँ त हामीले भन्दाखेरि हाम्रो भाषा भाषिकाहरू लोप हुँदै गए होइन, आउँदैन बोल्न हामीलाई, हाम्रो पुस्तालाई आउँछ, हाम्रो पुस्ता पछाडि आउँदैन अब होइन, सकियो। त्यसपछि भाषा मासिँदै गइसकेपछि हामी पनि मासिँदै जान्छौँ भन्ने हाम्रो सबैजनाको बुझाइ हो। त्यसले गर्दाखेरि त्यो भाषा संरक्षण गर्नका लागि हामीले आकर्षक एउटा घर बनायौँ। यो चार कोठे भवन त कोही पनि आउँदैन हेर्नु, त्यो त मेरै घर त्यस्तो छ भन्ने। त्यसले गर्दाखेरि त्यो त्यसरी सिसाको बनाइसकेपछि त्यहाँ मान्छे आकर्षित भएर हेर्न आउँछ, सेल्फी खिच्न आउँछ सुरुमा। त्यस पछाडि के हो त यो घर, के को लागि बनाएको त, what is the purpose भन्दाखेरि यसको उद्देश्य चाहिँ हाम्रो भाषा भाषिका मौलिकतालाई बचाउनुपर्छ है भन्ने कुरा बुझाइसकेपछि उसलाई त्यहाँ एट्याचमेन्ट गर्न सकिन्छ कि भन्ने मेरो विचार हो है। नत्र भने त हामी जाँदैनौँ होइन।
के फाइदा छ र हाम्रो भाषा सिकेर भन्नेतिर लागिन्छ। त्यसले गर्दाखेरि होइन, त्यसो नहोस् भन्न खातिर नयाँ जेनेरेसनलाई पनि एट्र्याक्ट गर्नका लागि त्यो पनि सरहरू समय मिल्यो भने जाँदा हुन्छ।
अवश्य।
त्यो अत्यन्तै तपाईँको चाहिँ फरक खालको छ, सिसाको छ, गोलो। म त फुटबल जस्तो बनाउँ भनेको, फेरि फुटबल जस्तो चाहिँ नहुने रहेछ। अनि एउटा ऊ छ भनौँ न, डोम टाइपको होइन, यस्तो गोलो छ, फुटबल जस्तै गोलो चाहिँ भएन अलिकति होइन, त्यो खालको छ, अर्ध ऊमा चाहिँ नि होइन, गोलाकार भनौँ न, अलिकति गाडिएको बल जस्तो देखिन्छ त्यो चिज। र यसरी हामीले थुप्रै कामहरू गरिरहेका छौँ। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि त्यहाँ यो दाताहरू जति पनि सहयोग गर्नुभएको छ, यहाँहरूको नाम त्यहाँनिर शिलालेखीकरण हुन्छ। यहाँले हाम्रो चाहिँ त्यो क्याटेगोरी छ होइन, सम्मानपत्र, ताम्रपत्र के केमा पनि हामीले चाहिँ नाम लेखेर यहाँलाई वितरण गर्छौँ कुनै एउटा ओकेजन पारेर होइन। र त्यो चिज छ। र पछि त्यो बनिसकेपछि मलाई लाग्छ धरानमा अहिले जति आन्तरिक पर्यटक हुनुहुन्छ होइन, साथै बाहिरी पर्यटकको पनि त्यहाँनिर चाहिँ नि आवागमन हुन्छ होइन। त्यसले गर्दाखेरि धरानको लगायत पूर्वी नेपालकै हाम्रो देशकै चाहिँ अर्थतन्त्रमा चाहिँ सुधार आउँछ भन्ने मेरो चाहिँ विश्वास छ। अहिले हाम्रो श्रम संस्कृति पार्कमा त्यो खास त्यहाँनिर हामीले दुःख गरेर बनाएको पार्क भएर पनि होला त्यसको युनिकनेस छ। त्यहाँ पनि थुप्रै मान्छेहरूको चाहिँ नि आवागमन हुन्छ। र इनफ्याक्ट धरानको सबभन्दा धेरै इन्कम गर्ने पार्क हो त्यो, अरूमा त छैन। त्यहाँ एउटै शनिबार झन्डै झन्डै 68,000सम्म सङ्कलन हुन्छ। 10-15 रुपियाँ टिकट राखेको छ, त्यतिले मात्रै पनि। त्यो पनि हामी जस्तो चाहिँ एउटा इन्कम नभएको पालिकाको लागि ठुलो इन्कम हो, त्यो भन्न चाहन्छु। र अब के अरे गोर्खा चौतारी बन्दैछ इनफ्याक्ट होइन, गुड न्युज त्यो छ यहाँहरूको लागि। जो चाहिँ नि अब सेनामा निवृत्त भएर आउनु भएको छ तपाईँहरूको लागि, साथै हाम्रो लागि पनि होइन, हाम्रो पनि तपाईँको चाहिँ नि फ्यामिलीको ऊ त्यही हो, ब्याकग्राउन्ड त्यही हो है। सर्भिसमै म चाहिँ थिइनँ, तैपनि ब्याकग्राउन्ड त्यो भएको कारणले मेरो लागि पनि एउटा, सबैको लागि त्यो एउटा राम्रो चिज हो। र गोर्खा चौतारीमा पनि थुप्रै त्यो होइन अरू अरू संरचना बङ्करहरू के के भनेपछि त्यो हेर्नका लागि पनि धेरै मान्छेहरू आउनुहुन्छ। र युनिकनेस त्यसको के छ भने चाहिँ अस्ति पनि मैले युकेमा भनेको थिएँ, त्यहाँ चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीमा सर्भिस भएमा भएको, साथै सर्भिसबाट चाहिँ नि निवृत्त रिटायर्ड भइसकेको सबैजना मान्छेहरू मिलेर काम गरेको होइन। That's the first के अरे इभेन्ट होइन त, त्यो चिज हो फर्स्ट प्रोग्राम।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो युनिकनेस पनि छ। र धरानमा लाउरे फ्यामिलीले गरेको, लाउरे समुदायले गरेको योगदानलाई हामीले शब्दमा बयान गरेर सकिँदैन होइन। अब यो जति पनि श्रमदानहरू चलिरहेछ यो सबै तपाईँहरूकै कम्युनिटीले सहयोग गर्नुभएको छ, कोही युकेबाट, कोही हङकङबाट, कोही कता कता होइन, र यीबाट चाहिँ र पार्कहरू बन्दैछ। दुई के अरे पहिलो पोकाको पाइप के अरे उ गऱ्यौँ होइन, चाहिँ नि के अरे पहिलो पानी ल्याइसकेको हो। अनि यसपालि चाहिँ मुहान थपेको क्या फेरि होइन, अलिकति जनसङ्ख्या बढ्दो छ अनि पानीको स्रोत घट्दो हुन्छ होइन, हाम्रो त्यही हो। अनि जानी जानी डढेलो लगाउने पनि हामी छौँ, फेरि कम त जान्ने छौँ त होइन, झन् के अरे एउटा खरायो पक्रिनुको लागि फेरि होइन, दुम्सी पक्रिनुलाई पुरै जङ्गल डढेलो लगाएर आगोले ऊ छेक्दै छेक्दै ल्याएपछि चाहिँ गौडामा पक्रेर एउटा मृग मारेर खानु अरे क्या। बुद्धि हेर्नु न होइन, त्यस्तो बुद्धि भएको मान्छेहरूलाई पनि म भन्न चाहन्छु, खसीको मासु खानु के अरे मन लाग्छ भने मैले राखेको छु है, खाद्यान्न औषधि भन्नेमा 5-10 लाख 5-10 लाख छुट्टा राखेको छु। मलाई मृगको मासु खानु पर्यो होइन, खानु मन पर्यो भनेर कोही त्यस्तो चाहिँ नि होइन सिकार गर्न चाहने मान्छेहरू आउनुहुन्छ भने तपाईँलाई मृग मार्नु पर्दैन, खसी म किनेर दिन्छु होइन, बरु अख्तियार धाउँछु, केही छैन होइन। खसी दिने भनेर आउँछ अख्तियारबाट त फेरि एउटा मुद्दा त आइहाल्छ हेर्नुहोस्। अनि म लेख्छु नि त त्यहाँ, अब उसलाई खसी किनेर नदिएको भए उसले चाहिँ नि जङ्गलमा डढेलो लगाउँथ्यो है, फरुवा बन्दुक बोकेर चाहिँ नि अथवा केसोला पाँजा बोकेर जङ्गलमा बसेर 3-4 दिन एक हप्ता बिताउनु पर्थ्यो। त्यो नौबत, त्यो दुःख नपरोस् भनेर मैले खसी किनेर दिएको हजुर भनेर म लेखेर दिन्छु है। फेरि हाम्रो पाइप काट्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, अचम्म लाग्छ अस्ति भर्खर पनि काट्नु भएछ, त्यति दुःख नगर्नु, कति फेरि कति धेरै श्रम गरेको।
अब यहाँदेखि बाइकमा गएर होइन, सहरबाटै गएको हो नि त त्यो त, बाइकमा गयो गएर चाहिँ नि उकालो चढ्नुपर्ने होला है, बतै कसैले देख्छ कि भनेर फेरि ढुकढुक हुँदै कति साह्रो श्रम गरेको। त्यस्तो साह्रो श्रम नगर्नु है। अनि गाह्रो छ नि त चिज त। अब यहाँ हाम्रो इन्द्र सरले भन्नुभयो म धरानको होइन, तर पनि धरानको खानेपानीको लागि मैले सहयोग गर्छु, तपाईँहरूले पनि गर्नुपर्छ भन्नुभयो। अत्यन्तै सही कुरा हो। तर हाम्रो के छ भन्दाखेरि अब यो राजनीति भन्ने बित्तिकै चाहिँ चुनाव लड्ने बित्तिकै राजनीति हुन्छ होइन, कसै न कसैसँग त कम्पिट गरिन्छ, अनि जोसँग कम्पिट गरिन्छ त्यसको चाहिँ विरोधी अथवा तपाईँको चाहिँ नि ऊ भइँदो रहेछ क्या, उसलाई उसको विरोधी भन्दा पनि उसको एगेन्स्टमा हामी भइँदो रहेछ। त्यसले गर्दा मन नपराउने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ है, उहाँहरूले विरोध गरिराख्ने यो गरिराख्ने पनि हुनुहुन्छ। म चाहिँ के भन्छु भने अब म एउटा अब अलिकति ठुलो कुरा गरे जस्तो हुन्छ होइन, हर्क साम्पाङ एउटा माध्यम हो, अवसर हो धरानको लागि होइन। तपाईँले मलाई सहयोग गर्नुभयो भने एक महिना लाग्ने काम हामी 10 दिनमा गर्न सक्छौँ नि होइन, 10 दिनमा गर्न सक्छौँ। 10 दिन लाग्ने काम 2 दिनमा गर्न सक्छौँ। सुख सबैले पाउँछ नि त, पाउँदैन? मैले लिएको पानी मैले मात्रै खाने, मलाई भोट दिने मान्छे मेरो समर्थकले मात्रै खाने होइन, सबैले खाने हो। र यसले गर्दाखेरि विरोधको के के को कुराहरूमा पनि हामी नलागौँ, म त्यो भन्न चाहन्छु। सबै मिलेर काम गरौँ, सबै मिलेर श्रम गरौँ, सबै मिलेर एउटा सभ्यताको सुरुवात हामीले गर्नुपर्छ। विश्वभर हाम्रो चाहिँ नि गुड नेम गुड फेम होइन फैलिएको अवस्था पनि हो केही हदसम्म नेपाली बोल्ने जगतमा होइन। आज सिक्किमको मान्छे आउँछ धरानमा, फल्नालाई भेटेर जाउँ न त भन्छ है। दार्जिलिङबाट आउँछ, म एउटा पाइप किनिदिन्छु नि त भन्छ। भन्नुको मतलब त्यो चाहिँ गुड फेम गुड नेमले गर्दा होइन, गुड इन्फ्लुएन्स भएको हो त्यो चाहिँ चिज, त्यसरी बुझ्नु पर्यो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसरी नबुझ्ने, जे बुझेँ मैले नै सही बुझेँ भन्ने किसिमले विरोध मात्रै गरिराख्नु हुनेहरूलाई पनि म भन्न चाहन्छु, विरोध नगर्नुहोस् होइन। मैले भन्ने गरेको कुरा के छ भने हामी प्रतिस्पर्धा एमाले कङ्ग्रेस माओवादी के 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 भन्ने पार्टीसँग नगरौँ, अब हामीले प्रतिस्पर्धा चाइनासँग गरौँ, अरू केही कुरामा नगरौँ, विकासमा गरौँ होइन। धरानमा चाहिँ 2 लाख मान्छे बस्छन्, एक दिन 50,000 मान्छे आउनु नि श्रमदानमा होइन, एउटा रेकर्डै रहन्छ है। सधैँभरि बोलाएको त होइन, एक दिन आउनुहोस् महिनामा, 6 महिनामा आउनुहोस् ल, 1 लाखजना मान्छे निक्लेर श्रम गर्नु पाए कस्तो हुन्थ्यो होइन, हो कि न भन्नु न। खनेरै हामी कहाँ के के गर्थ्यौँ, डोजर सोजर केही पनि चाहिँदैन थियो। यो चिजहरू छन्। अब यस्ता कुरा भन्यौँ भने फेरि आ भन्छन् होइन, अनि त्यसले गर्दा म त्यति बोल्नु मन लाग्दैन। तर आज चाहिँ सरहरू पनि आउनुभयो, अलिकति बोल्ने मुड पनि चलेर बोलेको है। त्यसले गर्दाखेरि भिजन हुनु पऱ्यो। अब जस्तै एउटा कुरा के छ भने थोत्रे गाग्री लिएर किन गएको भन्छ होइन। दूरदर्शी पारदर्शी जवाफदेही मान्छेलाई नेता भन्नुपर्छ। हामी दूरदर्शी छैनौँ भने नेता होइन हामी होइन। म भइन्जेल त म त पानी जसरी पनि खुवाउँछु धरानेलाई, पानी त मेरो एजेन्डै हो। तर म गइसकेपछि चाहिँ के हुन्छ त धरानमा होइन? म त 50 वर्षको लागि मेयर बनेको त होइन, इनफ्याक्ट 3 वर्ष त जान आँटिसक्यो होइन, लेस देन हाफ टाइम मसँग छ अब होइन। अब म पछाडि 10 वर्ष पछाडि, 50 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के हुन्छ त भन्ने कुराको फाउन्डेसनले मैले गरिराख्नुपर्छ होइन। त्यसको लागि मैले चाहिँ नि कोसीको पानी मागेको, माथिबाट दिन्छु भन्छ, यस्तो भन्छ उस्तो, यसपालि पनि दिन्छु भनेका छन्, रिसाउँदै भए पनि होइन है, त्यस्तो छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि एउटा धेरै परको हेरेर अब सुम्निमा पारुहाङको प्रतिमा मैले किन बनाउनु खोजेँ, नबनाउँदा पनि हुन्थ्यो होला भन्दा हामी सबै मरेर जान्छौँ। यो अनुहार अबको 50 वर्ष पछाडि देखिँदैन, यहाँ यो कोठामा कोही कोही कसै कसैको चाहिँ देखिन्छ कि सानसानोहरूको होइन। तर हामीले गरेको काम, हामीले छोडिराखेको कृति चाहिँ कमसेकम पनि 500 वर्ष 1000 वर्ष हुनु पर्यो नि होइन। त्यो प्लानिङ हो नि मेरो त होइन। हामीले बनाएको बाटो त एक वर्षमा भत्किजान्छ नि होइन, बनाएको पानीको ट्याङ्की पनि 5-10 वर्षपछि जीर्ण हुन्छ। तर सुम्निमा र पारुहाङको जुन प्रतिमा हामी बनाउँछौँ होइन, त्यो एउटा सम्पदाको रूपमा होइन रहन्छ। त्यसलाई चाहिँ आउँदा पिँढीले पनि होइन तपाईँको चाहिँ नि त्यसरी नै महत्त्वका साथ हेरेर अगाडि बढ्छ भन्ने एउटा दूरदर्शिता हो त्यो चिज। अनि यहाँ मलाई चाहिँ अब के अरे तपाईँको व्यङ्ग्य हान्नेदेखि लिएर हरेक कुरा होइन, श्रम संस्कृति पार्क बनाएँ मैले। सबभन्दा मैले मेरो कार्यकालमा सबभन्दा ठुलो काम गरेँ भन्ने कुरा चाहिँ म बिरुवा रोपेँ भन्छु होइन। त्यहाँ रोपेको लाखौँ बिरुवाहरू हेर्छु कि होइन, ठुल्ठुलो भएको देख्छु। हुन त त्यहाँ अब त्यो थुप्रै अब माली दिदीबहिनीले दुःख गर्नुभएको छ, पानी लगाउनुहुन्छ एभ्री डे, त्यहाँ थुप्रो छ हाम्रो खर्च। तर भिजन त मेरो थियो नि त होइन। अम्बकहरू फलिरहेको देख्छु, सानसानै बोटमा आँपहरू फलिरहेको देख्छु होइन, कस्तो फिल हुन्छ क्या। चराचुरुङ्गीहरू यसो चाहिँ नि होइन, उग चिरबिराइराखेको, हरिण मृगहरू माथि माथि चाहिँ अब त्यो खसीको मासु खाने मान्छेले धपाउँदो रहेछ, तल तल आएर आश्रय उनीहरूलाई सेफ्टी हुँदो रहेछ क्या, तल तल आउँछ है। ती कुराहरू छन्। त्यो भिजन नभएको भए हुन्थ्यो त, त्यो हुन्थ्यो। म पनि घुम्ने कुर्सीमा घुम्दै बसिरहेको थिएँ नि, दिनभरि घुम्थेँ होइन, यसो घुम्थेँ डुल्थेँ, घुम्ने कुर्सीमा घुम्यो घुम्यो अनि गाडीमा घुम्यो, के छ है। यत्रो श्रमदान गरिएको छ है। इनफ्याक्ट तपाईँको चाहिँ नि वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो हाम्रो त्यो चिजलाई होइन, त्यहाँ छ हाम्रो नाम है। त्यो भिजन होइन भनेको क्या। सबभन्दा ठुलो विकास भनेको सामाजिक विकास हो। यो चाहिँ मैले यहाँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको है। यहाँहरूलाई त किन सुनाउनु र, तपाईँहरूलाई विज्ञ हुनुहोस् मभन्दा, मिडिया पनि भएको कारणले। सबभन्दा ठुलो विकास भनेको सामाजिक विकास हो, चेतनाको विकास होइन। बाटो बनाउँछौँ भत्केर जान्छ, भौतिक विकास भनेको भत्केर जान्छ, तर चेतनामा आएको विकास एकचोटि चेतना उठिसकेपछि होइन त्यो मान्छे सुत्दैन। आज यहाँ हजारौँको सङ्ख्यामा हामी चाहिँ श्रम गर्न जान्छौँ है। त्यो के हो त भन्दाखेरि त्यो सामाजिक विकास हो नि त, चेतनाको विकास हो। हामी सबै मिलेर काम गरौँ भन्ने एउटा चेतनाको विकास। अहिलेको जमाना के आयो भन्दाखेरि अलिकति एक घन्टा सघायो भने भोलि ज्याला मागिहाल्छ है। यस्तो जमानामा दिनभरि वर्षौँसम्म है मान्छेहरूलाई जुटाएर होइन, ढुङ्गा बोकेर पार्क बनाउनेदेखि लिएर होइन, पानी लिएर खानेदेखि लिएर, बिरुवा रोपेर पुरा पर्यावरणमा परिवर्तन ल्याउनेदेखि लिएर, जहाँ हिजो चाहिँ नि फोहोरै फोहोर थियो त्यहाँनिर चाहिँ नि होइन फुलै फुल फुलाउनेदेखि लिएर उद्योगहरू खोल्नेदेखि लिएर यत्रो काम गरिराखेको बेलामा होइन त्यो कसरी भयो त भन्दाखेरि त्यो चाहिँ सोसल चेन्जले ल्यायो क्या। अब यो श्रमदानको गाडी मैले रोक्न चाहेर पनि रोकिँदैन है, यो स्वचालित भएर गइसक्यो है, म रहे पनि नरहे पनि होइन, यो कहीँ न कहीँ भइ नै रहन्छ। धरानमा नहुनु भएन भने केही छैन, झापामा भइरहेछ, काठमाडौँमा भइरहेछ, धनकुटामा भइरहेछ, इलाममा भइरहेछ होइन। यो चाहिँ के हो त, स्वचालित रूपमा अगाडि अब बढ्छ। धरानमा त मैले अगुवाई गरिरहेको छु, तर झापामा त म छुइनँ, त्यहाँ पनि भइरहेको छ, इटहरीमा भइरहेको छ। अब यो गाडी श्रमदानको गाडी, यो चाहिँ तपाईँको चाहिँ एउटा चेतनाले होइन फ्युलिङ गरिरहेको हाम्रो बिहेको, यो चाहिँ अगाडि बढिरहेको छ। त्यसलाई भन्छ सामाजिक विकास। सामाजिक विकास बिना भौतिक विकास हुन सक्दैन। यी कुराहरू मैले भन्न चाहेँ। र अब यो सबै कुरा अन्त्यमा चाहिँ नि हामीलाई चाहिँ होइन सुम्निमा र पारुहाङले होइन आशिष दिउन् भन्न चाहन्छु सबैजनालाई। हाम्रो त साँच्चै भन्ने हो भने कल्चरमै काम गर्ने हो क्या, त्यो साकेला सिली भनेर त काम गरेको रहेछ होइन, धान काटेको। अब नयाँ सिली के निकाल्नु पर्यो भने पाइप ताने है, ताने ढुङ्गा बोके होइन, यस्तो पास काम गरेको त कुरा न हो होइन। अब त्यो निकाल्ने बेला भयो। हाँस्नु सर पनि अब पाइप तानेको सिली निकाल्नु है, ढुङ्गा पास गरेको क्या काम गरेको सिली न रहेछ त्यो सबै कुरा। भन्नुको मतलब हाम्रो पुर्खाले पनि हामीलाई काम गर्नुपर्छ होइन भन्नुभएको थियो। तर पछि गएर अब यो के के खालको शिक्षा होइन लिइयो अनि बोल्नु मात्रै आउने भयो, बिचमा बिग्रियौँ। तर अब फेरि हामी काममा फर्किँदैछौँ अनि देशमा अभाव हुँदैन, गरिबी हुँदैन होइन। तपाईँको छैन गरिबीको बेस बनाएर हुने विभिन्न खालका आपराधिक गतिविधिहरू हुँदैनन्। हामी सबैसँग पैसा हुनेछ होइन, हामी सबैसँग समृद्धि हुनेछ होइन।
खानको लागि प्रशस्त अन्न, लाउनको लागि लुगा आउनेछ, त्यो सबै कुरा हामीले उत्पादन गर्नुपर्छ, विदेशबाट किनेर हुँदैन। किनभने हामी भनेको काम गर्ने मान्छे हौँ, यो भन्न चाहन्छु। र धेरै लामो भने है।
म मेरो साहबलाई एउटा प्रश्न गर्नु पऱ्यो, एउटा प्रश्न गर्नु पऱ्यो मेरो साहबलाई।
भन्नु न। हजुर,
मेरो साहब, तपाईँले लानुभएको गाग्री फर्कायो कि फर्काएको छैन?
उतै छन्, मैले छोडिराखेको हो।
त्यो चाहिँ हजुरले जसरी अन्त माग्नु होला, त्यो गाग्री आयो भने चाहिँ म 1 लाख दिन्छु त्यसलाई गाग्रीलाई। अनि तर अक्सन लाग्यो भने त्योभन्दा पुलिस भाइ, पुलिस दाइ त्यो फर्काइदिनु होला मेरो साहबको गाग्री। त्यो आएको दिन म 1 लाखमा त्यो गाग्री किन्छु है।
गाग्रीको
तर त्योभन्दा बढी लाउने आयो भनेदेखि उहाँहरूलाई पनि हो पर्छ।
उसले लैजाओस् है।
1 लाख चाहिँ म दिन्छु मेरो साहब, मिनिमम 1 लाख चाहिँ म यो पक्का अनेस्टली भनेको, सिरियसली भनेको, मैले जोक गरेको होइन कि त्यो भैला यहाँ फर्केको दिन आयो भनेदेखि म 1 लाख दिन्छु, त्योभन्दा बढी दिने कोही हुनुहुन्छ भने फेरि अब बडाबड गरौँला।
मिनिमम आयो अब होइन। सही कुरा, सही कुरा हो। मैले चाहिँ अब लगेर गइसकेपछि फर्काएर ल्याउनु मिलेन,
पहिला चाहिँ त्यही हुनु पर्यो।
भैला चाहिँ त्यही हुनु पऱ्यो जो हजुर।
त्यसले गर्दा फर्काएर ल्याउनु नमिलेको कारणले छोडिराखेको छु।
जोस् 1 लाख चाहिँ म तुरन्त 1 लाख चाहिँ दिन्छु, त्योभन्दा बढी आउने भयो भने बडाबड गरौँला।
हुन्छ, अब तपाईँले भन्नुभयो, सायद अब पठाइ पनि दिन्छन् कि। ल ल ल ल, हुन्छ।
अनेस्टली सिरियस कुरो।
यहाँहरू सबैजनालाई है हार्दिक धन्यवाद छ। शुभ दिन, नमस्कार। ल, अब एकछिन बसौँ।